रोजगारी खोज्नका निम्ति सहर र विदेशतिर जुन हिसाबले जानुपर्ने बाध्यात्मक परिस्थिति छ, यसलाई अब हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट विशेष योजनाका साथ स्थानीय तहमै गाउँघरमै रोजगारी सिर्जना गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने, हाम्रो जस्तो साउटार जस्तो बजार केन्द्रलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउने र यसलाई सानो सहरको रूपमा कसरी पुनर्व्यवस्थित गर्न सकिन्छ, पुनर्व्यवस्थापन गर्न सकिन्छ, त्यो दिशातर्फ हामीले सोच्नुपर्नेछ, हेर्नुपर्नेछ र त्यसका योजनाहरू बनाउनु पर्नेछ। आज हामीले देखिरहेका छौँ, हाम्रो पुर्खाले चिसापानी गोदारबाट नुन बोकेर ल्याएर हाम्रो समाजको रूपान्तरणको निम्ति, परिवर्तनको निम्ति, व्यवस्थापनको निम्ति योगदान गर्नुभयो। वर्षभरिमा एक जोड कपडा लगाएर विद्यालयमा दाजुहरूको किताब पढेर, दिदीहरूको किताब पढेर हामीले विद्यालय शिक्षा पुरा गऱ्यौँ। तर आज यातायातको सुविधा छ, बिजुली बत्ती छ, नुन किन्नको निम्ति चिसापानी गोदार जानु पर्दैन, घर घरमा पसल छ। त्यस हिसाबले हेर्दाखेरि आज गाउँघरमा जनसमुदायहरूको, नागरिकहरूको बस्ती बाक्लो हुनुपर्ने हो, तर क्रमशः पातलिँदै गइरहेको छ। यो बसाइसराईको दरलाई रोक्नको निम्ति पनि हामीले खर्च गर्ने क्षेत्र त धेरै भयो, तर आम्दानीका स्रोतहरू, आम्दानी गर्ने क्षेत्रहरू हामीले बढाउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि आम्दानीको खोजीमा खर्च गर्ने क्षेत्र धेरै भयो, तर आम्दानी जुटाउन नसक्दाखेरि त्यसको खोजीमा आज सयौँ युवाहरू देश र देशका विभिन्न भाग र विदेशमा पलायन भइरहेको स्थिति छ। यसलाई रोक्नको निम्ति अब हामीले हाम्रा सडकहरूलाई व्यवस्थित गर्नुपर्नेछ, हाम्रो कृषिलाई व्यवस्थित गर्नुपर्नेछ, आधुनिकीकरण गर्नुपर्नेछ, रोजगारीका कैयन क्षेत्रहरूलाई हामीले खोज्नुपर्नेछ, चाहे त्यो जलविद्युत उत्पादनलाई देखाएर वा हाम्रो धार्मिक स्थलहरूलाई देखाएर धार्मिक पर्यटनका माध्यमबाट वा अन्य आन्तरिक पर्यटनका माध्यमबाट पर्यटन व्यवसायलाई व्यवस्थित गरेर पनि हामीले हाम्रो रोजगारी सिर्जना गर्न सक्छौँ हाम्रा ठाउँहरूमा। त्यस हिसाबले हामी अगाडि बढ्नुपर्नेछ। त्यसका लागि प्रदेश सरकारको तर्फबाट यहाँको विकास निर्माणको निम्ति, यहाँको युवा साथीहरूको उन्नयनका निम्ति आवश्यक योजनाहरू हामी निर्माण गर्नेछौँ। स्थानीय सरकारसँग हातेमालो गरेर हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। हामीले देखिरहेका छौँ, चिसापानी गोदारबाट हामीले हेर्दै आउने हो भने सिन्धुलीको यो ओखलढुङ्गाको, सिन्धुली र ओखलढुङ्गाको सङ्गममा रहेको कोलन्जोर घाटको छेउमा त्यहाँसम्मको बाटो ब्ल्याकटप भइसकेको छ, व्यवस्थित भइसकेको छ। त्यसै गरी हामीले यो लिखु करिडोरलाई व्यवस्थित गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट विशेष योजनाहरू अगाडि सारिरहेका छौँ। हामी उमाकुण्डसम्म हाम्रो लिखु करिडोरको बाटोलाई व्यवस्थित गऱ्यौँ भने हिन्दूहरूको एउटा पवित्र धार्मिक स्थल उमाकुण्ड, जहाँ भारतीय हिन्दूहरूलाई हामीले त्यहाँ ल्याउन सक्यौँ भने कम्तीमा पनि 2-3% मात्रै ती तीर्थयात्रीहरूलाई हामीले उमाकुण्डसम्म व्यवस्थित रूपमा लैजान सक्यौँ भने यो लिखु करिडोरको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा ठुलो रूपान्तरण हुनेछ, यहाँ रोजगारी सिर्जना हुनेछ। पर्यटन गन्तव्यका निम्ति हामीले राम्रा राम्रा होटल व्यवसायहरू सञ्चालन गर्न सक्छौँ, पर्यटक गाइडहरूको व्यवस्थापन गर्न सक्छौँ। यहाँ निर्माण भएका जलविद्युतहरू हेर्नका निम्ति वा त्यसलाई अवलोकन गर्नका निम्ति विभिन्न ठाउँबाट युवा साथीहरू आउन सक्छन्। त्यसै गरी हामीले पाँच पोखरी, जटा पोखरी पुग्नको निम्ति पनि यो लिखु करिडोरको बाटो व्यवस्थित भयो भने असाध्यै सजिलो छ। त्यस हिसाबले प्रदेशको तर्फबाट म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले पनि निरन्तर निरन्तर बजेटहरू परिरहेको छ, तर निर्माण व्यवसायको तर्फबाट कामलाई व्यवस्थित रूपमा अगाडि बढाउन नसक्दाखेरि, आज हाम्रो काम समयमा पुरा हुन नसक्दा हामीले थप बजेटको व्यवस्थापन गर्न सकिरहेका छैनौँ। मलाई विश्वास छ, निर्माण व्यवसायी साथीहरूसँग पनि कुराकानी भइरहेको छ। यो लिखु करिडोरको बाटो, ठेक्का लागेका बाटोहरू छिटोभन्दा छिटो सम्पन्न गर्ने र थप बजेटको निम्ति, थप योजनाको निम्ति हामीले प्रदेशमा सरसल्लाह गरिरहेका छौँ। मैले भौतिक पूर्वाधार मन्त्रीज्यूसँग पनि निरन्तर छलफल गरिरहेको छु कि यो बाटोमा थप बजेटहरू पठाउनको निम्ति, ल्याउनको निम्ति पहल प्रयत्न भइरहेको छ। यो बाटोलाई छिटोभन्दा छिटो व्यवस्थित गर्ने प्रतिबद्धता पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी सालु साउटार, सेलेघाट सालु साउटारको बाटो जुन हिसाबले निर्माणमा ढिलाइ भइरहेको छ, त्यसलाई व्यवस्थित गर्नको निम्ति पनि हामीले पहल कदमी गरिरहेका छौँ। यहाँको यो सडक पूर्वाधार हेर्ने प्राविधिकसँग हाम्रो कुरा भइरहेको छ, निर्माण व्यवसायीसँग पनि कुरा भइरहेको छ। स्थानीय सरकारलाई यो बाटो छिटो सञ्चालन गर्नको निम्ति स्थानीय सरकारको तर्फबाट पनि पहल भइरहेको छ। त्यस हिसाबले गर्दा यहाँका राजनीतिक दल, सबै नागरिक समाज, सचेत नागरिकहरू, हामी सबै सबै लागेर हाम्रो साँगुटारलाई फेरि गुलजार बनाउनु पर्नेछ। ओखलढुङ्गा, सोलु, रामेछापको यो उत्तरी बेल्टको एउटा प्रमुख आर्थिक केन्द्रको रूपमा, एउटा सहरको रूपमा हामीले विकास गर्नुपर्नेछ। त्यसको निम्ति यहाँका अगुवा साथीहरू, यहाँका नागरिक समाजका अगुवाहरू, राजनीतिक दलका साथीहरू, शिक्षक, युवाहरू सबैभन्दा अगाडि त्यसलाई व्यवस्थित बनाउनको निम्ति लाग्नुपर्नेछ, अग्रसर हुनुपर्नेछ। त्यसो भयो भने मात्रै यो ठाउँलाई हामी व्यवस्थित गर्न सक्छौँ। यहाँको स्थानीय नतातिकन, यहाँका सचेत नागरिकहरूले अगुवाई नगरिकन यसलाई व्यवस्थित गर्न सकिँदैन। त्यस हिसाबले मलाई विश्वास छ, यहाँका साथीहरू फेरि लाग्नुहुनेछ र यो साँगुटार बजारलाई फेरि एउटा नयाँ आर्थिक स्रोत केन्द्रको रूपमा विकास गर्नको निम्ति, शैक्षिक केन्द्रको रूपमा विकास गर्नको निम्ति यहाँहरू अगाडि बढ्नुहुनेछ। त्यसको निम्ति प्रदेश सरकारको तर्फबाट यथाशक्य सहयोग हामी गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यो सङ्कटमा नै हामीले सम्भावना देखेर अगाडि बढ्ने हो। राजनीतिक दलका साथीहरू संयमताका साथ, नागरिक समाजका अगुवाहरू संयमताका साथ, उमेर समूहका साथीहरू संयमताका साथ अगाडि बढौँ। यो राष्ट्रलाई समृद्ध बनाउन सक्छौँ, यो मुलुकलाई व्यवस्थित गर्न सक्छौँ र हाम्रा सबै चुनौतीहरू, सबै समस्याहरू समाधान गर्न हामी लाग्न सक्यौँ भने हामी साँच्चै एउटा सुन्दर भूमिमा छौँ, सुन्दर देशमा छौँ, यसलाई व्यवस्थित गर्न सक्छौँ।